दर्शकवृन्द, ती बिचरा भुन्टीलाई यति बेला के गरौँ के नगरौँ जस्तो भइरहेको छ। उनलाई अब फेरि ती शङ्करे गुन्डाहरूले भुन्टीलाई अब अपहरण गर्नुपर्छ भनेर अर्को जाल रचिरहेका छन् भने भुन्टी भने दर्शकवृन्द, अब मैले कस्तो माया गरेछु, मलाई त्यस्तो गर्ने, त्यस्तो नराम्रोसँग मलाई फसाउने र म माथि त्यस्तो व्यवहार गर्ने श्रीमानलाई पनि मैले कस्तो माया गरिरहेछु भनेर उनले सोचिरहेको अवस्था छ भने उता भूपेन्द्र भने भर्खर भर्खर होसमा आएका छन्। दर्शकवृन्द, उनी बोल्न थालेको अवस्था छ भने साँच्ची नै भुन्टीले अब उता ती मास्टरलाई पनि तिमी मेरो पछि नलाग भनेर डायलग दिइरहेको अवस्था छ भने साँच्चै नै दर्शकवृन्द, अब भुन्टीले के गर्लिन् त? आखिर ती भुन्टीले जसरी माया गरिरहेकी छन् ती भूपेन्द्रलाई त्यस्तै गर्लिन् त? आज ती भूपेन्द्रले उनको दाई भुवनसँग कुरा गर्दै थिए कि भुन्टी कहाँ गइन् भनेर। भुन्टीलाई ते कहाँ गइन् भन्दा तेरै कारणले आज भुन्टीले कति दुःख पाइन्, परिवारले तेरो ससुरालले कति दुःख पायो, अझै पनि भुन्टी भन्दै सोध्छस् भन्दै उनलाई धम्काउँदा धेरै रोएका थिए दर्शकवृन्द। ती भूपेन्द्र अलिअलि बोल्न थालेका छन् यति बेला। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, तैँले गर्दा हाम्रो इज्जत फालिस्, तैँले जे नगर्नु थियो गरिस्, त्यो सम्झिँदा त तँलाई मैले अहिले उपचार गर्न पनि मन लाग्दैन, तर भाइ होस् र मात्रै भन्दै भुवनले भन्दै गर्दा उनी रोइरहेका थिए भने दर्शकवृन्द, उता उनकी श्रीमती श्रेयाले भने ती भुवनलाई धेरै नराम्रो आरोप लगाइरहेको अवस्था छ। दर्शकवृन्द, उनले अरू त अरू अब तेरो भाइ बुहारीसँग सम्बन्ध थियो, तर तेरो बुहारीसँग पनि नाजायज सम्बन्ध छ भन्दै आरोप लगाएकी छन्। हो दर्शकवृन्द, भुवनले भने तिमी किन यस्तो गर्छौ भन्दा सम्झाउन खोज्दा उनले नसम्झिरहेकी थिइन्। दर्शकवृन्द, उता ती शङ्करे गुन्डाले भने साँच्चै नै दर्शकवृन्द, ती भुन्टीलाई फसाउनको लागि र भुन्टीलाई अपहरण गरेर ती मोटेलाई प्रयोग गरिरहेका ती भुन्टीलाई अपहरण गरी शङ्करसँग बिहे गरेर बदला लिने भूपेन्द्रसँगको बिजनेसको भन्दै लागिरहेको छ भने उता भूमिकाको बिहेको लागि 30 लाख ऋण ल्याउनु पर्ने भएकाले र 30 लाख ऋण अब निकाल्नुपर्छ भनेर बैङ्क जाँदै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ ती भीमले रोक्न खोजेका थिए। त बहिनीले गर्दाखेरि हामी केही घर नघाटको हुने हो र भन्दै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ उनका बुवाले भने निकाल्न खोजिरहेका, तर ती भीमकी आमा बालकुमारीले भने दर्शकवृन्द, जति पनि पैसा छ निकालेर ल्याउनु र यसको बिहे गरिदिनुपर्छ भन्दै भन्दाखेरि दर्शकवृन्द, त्यहाँ झगडा सुरु भएको छ। उता भीम भने त्यो स्वीकारिरहेको अवस्था छैन। साँच्चै नै दर्शकवृन्द, भुन्टी र ती टोकलेहरू भेट हुँदा पनि यस्तै धेरै दुःख लागेको थियो। उता टोकले भने काम गरिरहेका छन्। दर्शकवृन्द, भारी बोक्ने काम गर्दै गर्दाखेरि भुन्टीले भेटेकी थिइन् र ती मास्टरसँग उनले त्यो देख्दै गर्दाखेरि दर्शकवृन्द, उनी म तिम्रो पछि लाग्दैन, तिमी नलाग भन्दै गरेकी छन् भने उता दर्शकवृन्द, जब ती कसैलाई फोनमा ती श्रेयाले भन्दै थिइन् भुन्टीसँग त्यो मेरो श्रीमानको अब नजायज सम्बन्ध छ, मैले धेरै कुराहरू प्रमाण पाइसकेँ भन्दै उनले भनिराख्दाखेरि दर्शकवृन्द, त्यहाँ उनका बुवा आएर झापट हानेका छन्। उनका बुवाले झापट हान्दै गर्दा दर्शकवृन्द उनी झस्किएकी छन् कि साँच्ची नै उनका बुवाले नराम्रै सुनेर हानेका होलान् त, अब ती श्रेया र भुवन एक होलान् या नहोलान् त। दर्शकवृन्द, भुन्टीले सुख पाउनु पर्छ भन्ने साथीहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।